नमस्कार, एमटिएच समाचारमा स्वागत छ। म दिपेश कार्की। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी, गैरकानुनी सम्पत्ति आर्जनको अनुसन्धान हुने। तोलामा 7,200 रुपैयाँ बढ्यो सुन। बुधबार सुनको भाव 2,79,000 रुपैयाँ। अमेरिका इरान युद्धविरामप्रति इजरायलको समर्थन, लेबनानमा भने लागू नहुने। र लिग 2 यसअघि स्थगित घरेलु श्रृङ्खलाको नयाँ तालिका सार्वजनिक, लगत्तै अर्को श्रृङ्खला हुने। अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी एवं पूर्व मन्त्री डाक्टर आर्जु राणा देउबा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। गैरकानुनी सम्पत्ति आर्जनको अनुसन्धानको सिलसिलामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको उच्च स्रोतले बतायो। हाल देउबा दम्पति विदेशमा छन्। 21 फागुनको चुनावअघि देउबा दम्पति स्वास्थ्य उपचार गराउन भन्दै देउबा सिङ्गापुर गएका थिए। उनीहरू त्यहाँबाट हङकङतर्फ लागेको समाचार पनि सार्वजनिक भएको थियो। यसअघि जेनजी आन्दोलन हुँदा शेरबहादुर देउबा र उनकी पत्नी आर्जुमाथि कुटपिट भएको थियो। बुढानीलकण्ठ स्थित घरमा आगजनी समेत हुँदा जलेका पैसाका नोट भेटिएको विषय सार्वजनिक भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण विभागले देउबा निवासमा पुगेर मुचुल्का समेत उठाएको थियो। विभागले पत्राचारपछि अहिले यसको अनुसन्धान सिआइबीले अघि बढाएको छ। बुधबार सुनको भाव तोलामा 7,200 रुपैयाँ बढेको छ। अमेरिका, इजरायल र इरानबीच युद्ध अन्त्यका लागि पहल भएसँगै कच्चा तेलको मूल्य घट्दा अन्तर्राष्ट्रिय बजारमै सुन महँगिएको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले यस दिनका लागि सुनको भाव प्रति तोला 2,79,000 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 2,91,800 रुपैयाँमा कारोबार भएको थियो। गत बुधबार सुनको भाव प्रति तोला 2,97,600 रुपैयाँ थियो। आज चाँदी पनि बढेको छ। अघिल्लो दिनको तुलनामा चाँदी प्रति तोला 205 रुपैयाँ बढेको हो। हिजो प्रति तोला 4,820 रुपैयाँमा कारोबार भएको चाँदी आज 5,025 रुपैयाँ पुगेको छ। गत बुधबार चाँदी प्रति तोला 4,945 रुपैयाँमा कारोबार भएको थियो। एमटिएच समाचारमा अब पालो विश्रामको।
Media Training House and Entertainment.
विश्रामपछि एमटिएच समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले अमेरिका र इरानबीच भएको युद्धविरामको घोषणा मान्य भएको छ, तर उसले लेबनानमा भने युद्धविराम लागू नहुने प्रस्ट्याएको छ। अमेरिकाले इरान परमाणु हतियार, मिसाइल अथवा आतङ्कको खतरा नबनोस् भनेर गरिरहेको प्रयासमा इजरायलले समर्थन गरिरहेको बयानमा भनिएको बीबीसीले जनाएको छ। अमेरिकाले इजरायलसँग ती लक्ष्य हासिल गर्नका लागि प्रतिबद्ध रहेको बताएको छ। उता पाकिस्तानका प्रधानमन्त्री सेहबाज शरीफले एक्स पोस्टमा लेबनानमा पनि युद्धविराम लागू हुने उल्लेख गरेका छन्, तर इजरायलले भने लेबनानमा युद्धविराम लागू नहुने बताएको छ। अब खेल समाचार। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालमा हुने तय भएर स्थगित भएको नेपाल, ओमान र युएई बीचको श्रृङ्खला आउँदो अप्रिल 25 देखि हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले प्रेस विज्ञप्ति जारी गर्दै श्रृङ्खलाको खेल तालिका सार्वजनिक गरेको हो। नेपाल, ओमान र युएईसँगको श्रृङ्खला अप्रिल 25 देखि मे 5 सम्म हुनेछ। यस्तै उक्त श्रृङ्खला सकिएको अर्को सातामै फेरि नेपाल, अमेरिका र स्कटल्यान्ड सम्मिलित त्रिदेशीय श्रृङ्खला सुरु हुनेछ। उक्त श्रृङ्खला मे 12 देखि 22 सम्म चल्नेछ। यसअघि नेपाल, ओमान र युएई बीच हुने भनिएको श्रृङ्खला पश्चिम एसियाको सङ्कटका कारण स्थगित भएको थियो। 8 टोली सम्मिलित लिग 2मा हाल नेपालले 20 खेलमा 12 अङ्क जोड्दै सातौँ स्थानमा छ। युएईको 20 खेलमा 10 अङ्क छ। ओमानको 22 खेलमा 27 अङ्क छ। अमेरिका 24 खेलमा 36 अङ्क जोडेर शीर्ष स्थानमा छ भने स्कटल्यान्ड 26 खेलमा 32 अङ्क जोडेर दोस्रो स्थानमा छ। नेदरल्यान्ड्सको 24 खेलमा 28 अङ्क छ।
एमटिएच समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी, गैरकानुनी सम्पत्ति आर्जनको अनुसन्धान हुने। तोलामा 7,200 रुपैयाँ बढ्यो सुन, बुधबार सुनको भाव 2,79,000 रुपैयाँ। अमेरिका इरान युद्धविरामप्रति इजरायलको समर्थन, लेबनानमा भने लागू नहुने। र लिग 2 यसअघि स्थगित घरेलु श्रृङ्खलाको नयाँ तालिका सार्वजनिक, लगत्तै अर्को श्रृङ्खला हुने। हवस् त अहिलेका लागि एमटिएच समाचार यति नै। राति 8 बजे एमटिएच समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला एमटिएच च्यानल। नमस्कार।